2075 साल चैत्र ताकाको यो दृश्य विराटनगरको जलजला चोकको हो। स्थानीय व्यापारी मात्रै होइन, सर्वसाधारण यात्रुहरू समेत आवत जावतमा समस्याका कारण मुख्य बजार आउनै चाहँदैनथे। मुख्य सडक खनिएको थियो। ढल निर्माण गर्नुपर्ने भएकाले सडकका बीचबीचमा ठूल्ठूला खाल्डाखुल्डी थियो। बाध्यताका कारण आउनै पर्ने बाहेक कोही पनि मुख्य बजार छिर्दैनथे। व्यापार खस्किएको थियो भने हिलो र धुलोका कारण व्यापारीहरू पनि आक्रोशित थिए। बाटो बाटोमा निर्माण कार्य भइरहेको सूचना बोर्ड राखिएको थियो। केही ठाउँमा हिँड्न समेत रोकेर बाटो नै अवरुद्ध पारिएको थियो। सुरक्षा सतर्कताका सूचना राख्दा राख्दै पनि हिँड्न समेत रोकिएको ठाउँमा जबरजस्ती हिँड्ने पनि कम थिएनन्। एकातिर बढी भिडभाड हुने सहरी क्षेत्र र अर्कोतिर छिटो काम सक्नुपर्ने व्यापारीहरूको दबाव। दबाव र प्रभावका बीच ठेकेदार कम्पनी आशिष निर्माण सेवाले सडक सुरक्षा सतर्कता अपनाएर निर्माण कार्यलाई तीव्रता दिएको थियो। सर्वसाधारण र स्थानीयको गाली र दबावका बीच पनि आफूहरूले तोके भन्दा सक्दो छिटो काम सम्पन्न गरेको आशिष निर्माण सेवाका सीएम रविन्द्र कुमार ठाकुरले बताउनुभयो।
हस्पिटल हिँड्न अप्ठ्यारो भयो मान्छेलाई, स्वाभाविक हो। उहाँहरूको आक्रोश हामीमाथि हुनु 100% जरुर थियो, तर के गरौँ, बाटो हामी ब्लक गरेको छु, उहाँहरू हस्पिटल पुग्न पाइरहेको छैन। खानेपानी अब राति खन्दाखेरि अब खानेपानी भत्किन्छ, बिहान उनले पानी पाएको छैन। उहाँको आक्रोश हुनु एकदम हामीले रियलाइज गर्थ्यौँ कि यो सही कुरा हो, तर गरौँ के, त्यसलाई एज सुन एज पोसिबल हामी त्यसलाई कभर गर्दै जान्थेँ। तर पनि पब्लिकले एक दिन ढिलो भए पनि पब्लिक आएर कराउँथ्यो।
सडक र नाला निर्माण मात्रै गर्नुपर्ने भएको भए विराटनगर महानगरपालिका क्षेत्रमा सुरु गरिएको क्षेत्रीय शहरी विकास परियोजनाको निर्माण कार्यमा न ठेकेदारले न स्थानीयले झन्झट र समस्या बेहोर्नु पर्ने थिएन। सडकको बीचमा 2 देखि 5 मिटर गहिरो ढल निर्माण समेत गर्नुपर्ने भएकोले परियोजनाको काम केही झन्झटिलो बनेको थियो। मुख्य बजार क्षेत्रका स्थानीयहरूले ठेकेदारको काममा देखिएको तीव्रता र सुरक्षा सतर्कताबाट आफूहरू सन्तुष्ट भएको बताएका छन्।
यो मेन रोडमा चाहिँ जुन गतिले काम हुँदैछ त्यसमा चाहिँ ढिलो भन्न सक्दैन, अझ छिटो होस् त्यसमा। तर नालाको काममा चाहिँ नि यो हाम्रो यो पश्चिमपट्टिको नाला मेन रोडमा चाहिँ नि एकदम फास्ट गतिले काम भएको थियो, पूर्वपट्टि चाहिँ नि अलिकति ढिलो हुँदैछ जस्तो मलाई लाग्छ। केही केही ठाउँमा चाहिँ नि त्यो घर अहिलेसम्म नभत्काएको पनि देखिन्छ। अब त्यसमा चाहिँ नगरपालिकाको हाम्रो त्यो नगरपालिकाको जनप्रतिनिधिहरूले चाहिँ पहल गरेर त्यसलाई छिटो गराएर त्यो प्रोत्साहित गरेर गर्नु ठिक होला।
स्थानीयको सहयोग र ठेकेदार कम्पनीको काम गराइले निर्माण ताकाको जलजलाको यो बाटो अहिले यति सुन्दर देखिएको छ। एसियाली विकास ब्याङ्क र नेपाल सरकारको सहयोगमा विराटनगर महानगरपालिकाले क्षेत्रीय शहर विकास परियोजना अन्तर्गत ढल निर्माण, नाला निर्माण र सडक कालोपत्रे गर्ने कार्य सम्पन्न गरेको छ। 2 अर्ब 61 करोड रुपैयाँ लागतमा सुरु गरिएको यो परियोजनाको लागत बढेर अहिले 3 अर्ब 1 करोड पुगेको छ। परियोजना अन्तर्गत 76.5 किलोमिटर सडक कालोपत्रे गरिएको छ भने 82 किलोमिटर नाला निर्माण गरिएको छ। 18.5 किलोमिटर ढल निर्माण भएको छ। एसियाली विकास ब्याङ्कको सहयोगमा सञ्चालन गरिएको यो परियोजनामा निर्माण कार्य सँगसँगै सामाजिक उत्तरदायित्व र वातावरणलाई पनि उत्तिकै महत्व दिइएको छ। निर्माण सुरु गर्ने बेलामै सुरक्षा सतर्कतालाई प्रमुख प्राथमिकता दिइएको र यसलाई निरन्तरता दिनुपर्ने क्षेत्रीय शहरी विकास परियोजनाका लागि एसियाली विकास ब्याङ्कका परामर्शदाता इन्जिनियर गिरीश चन्दले बताउनुभयो।
हाम्रो कुनै पनि प्रोजेक्ट आउँदाखेरि यस्तो एउटा एडिबी, वर्ल्ड ब्याङ्क जस्ता प्रोजेक्टहरू आउँदाखेरि तीनवटा कम्पोनेन्टहरू हुन्छन्, जसमध्ये एउटा चाहिँ सिभिल वर्क्स, एउटा चाहिँ सोसियल पार्ट र अर्को चाहिँ इन्भाइरोमेन्ट। र सिभिल हाम्रो चाहिँ जनरली कस्तो देखिन्छ भने प्रोजेक्ट भन्ने बित्तिकै एउटा काम सिभिल वर्क मात्रै काम गर्ने, खन्ने, बनाउने, भत्काउने मात्रै काम भन्ने बुझिन्छ। त्यो मात्र नभइकन हाम्रो सोसियल र इन्भाइरोमेन्ट पनि त्यत्तिकै वेटेज भएको चाहिँ पाइन्छ र गर्नुपर्छ एडिबीको गाइडलाइन अनुसार। तर सोसियल र इन्भाइरोमेन्ट सँगसँगै सेफगार्ड, सोसियल सेफगार्ड, र इन्भाइरोमेन्ट सेफगार्ड भनेर एउटा हामीले चाहिँ एउटा कम्पोनेन्ट नै हुन्छ। त्यो सिलसिलामा हाम्रो स्टार्टिङदेखि नै हामीले कन्ट्र्याक्टरलाई चाहिँ एज पर एडिबीको गाइड अनुसार हामीले सर्टेन क्राइटेरियाहरू चाहिँ फुलफिल गर्नुपर्छ भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ अवेरनेस प्रोग्रामहरू पनि हामीले चाहिँ दिन लगायौँ।
ठूलो परियोजना र दात्री निकायको दिशानिर्देश अनुसार अगाडि बढ्नुपर्ने भएकाले विराटनगरको सडक निर्माण कार्यमा सडक सुरक्षा सचेतना कार्यक्रम सञ्चालन गरेर निर्माण कार्यलाई अगाडि बढाइएको क्षेत्रीय शहरी विकास परियोजनाले जनाएको छ। क्षेत्रीय शहरी विकास परियोजनाका परियोजना व्यवस्थापक भरत कुमार न्यौपानेले सुरक्षा सतर्कता अपनाएकै कारण यति ठूलो परियोजनामा सामान्य दुर्घटना बाहेक कुनै पनि मानवीय क्षति नभएको जानकारी दिनुभयो।
दात्री निकायको को पनि सहयोगमा हुने प्रोजेक्टहरूमा सेफ्टीको कुरालाई सबभन्दा बढी प्राथमिकता, वातावरणको सुधारको कुरा, सेफ्टीको कुरा र सोसियल भनौँ जनतालाई कमभन्दा कम भनौँ न निर्माण हुँदा केही न केही असुविधा हुन्छ, तर ढिलो गरेर लगेर चाहिँ गिटी एक महिनासम्म तपाईँको लगेर चाहिँ बाटोमा थुपार दिएर अनि काम नगरिकन ग्रेडर एस्काभेटर पनि नपठाइकन गर्ने, यसरी हामीले काम गर्न पाउँदैनथ्यौँ। हामीले कहीँ पनि त्यसरी गरेका छैन। हामीले तत्कालको तत्काल कामहरू गरेका छ। सेफ्टीको हिसाबले पनि अब धुलोहरू भनौँ न अब इन्भाइरोमेन्टल हिसाबले कुरा गर्दाखेरि चाहिँ बाटोहरूमा पानी पटाउने कुराहरू हामीले अनिवार्य रूपमा गरेका छ। अब ढल प्रणालीहरू गर्दाखेरि जमिन मुनि 5-6 मिटर खन्दाखेरिको त्यो सोरिङ भन्छौँ हामीहरू। अब बाटोमा खन्दाखेरि दुईतिर राखेर भित्र पनि सबै कुराहरू गरेर मान्छे धस्ना धसेर मान्छे नमरोस् भन्ने खालको हिसाबले अब हेलमेटहरू हाम्रा मान्छेहरू तपाईँले कहीँ पनि तपाईँ जानुभयो भने हेलमेट, अब गर्मी भएर कतिले हेलमेटहरू नत्र बिना नाला बनाउँदैछ कुनै काम गर्दैछ भने बिना ड्रेसको मान्छेहरू यहाँ तपाईँको के भने काम गरेका छैन। अब हामीले सेफ्टीको चाहिँ तपाईँको प्रोटोकल अहिले कोभिड पछाडि त अझ हामीले हाम्रा मान्छेहरूलाई पनि कोभिडबाट पनि बचाउने हिसाबले पनि त्यो सेफ्टीलाई अझ सुधार गरेर हामीले काम गऱ्यौँ। तपाईँको यति बढी अब एसओपी भन्छ, स्टेटमेन्ट अफ प्रोसिडर, अब त्यस्तो कोभिडको बाट बच्नको लागि निर्माण कुरा गर्नलाई हामीले कसरी गर्न सक्छौँ त भनेर पनि इम्प्लिमेन्टेसन गरेर हामीले कामहरू गरायौँ। अब साथसाथै अब अरू सेफ्टीको कुरा गर्दाखेरि चाहिँ तपाईँको ग्लोभ्सहरू, मास्कहरूका कुराहरू भए, अब लेबरहरूले काम गर्दाखेरिको कस्तो हुनुपर्ने, हामीहरू मान्छेहरूलाई रिबनहरू अब भनौँ न तपाईँले फिल्डमा काम गर्दा देख्नु पनि भयो होला कति ठाउँमा तपाईँको कस्तो भने काहीँ खाल्डो केही छ भनेदेखि चाहिँ त्यहाँ मान्छे झर्छ कि भनेर त्यहाँ रेड जोन जस्तो वरिपरि तपाईँको घेरेर रातो रिबनले बाँधिदिने, त्यसलाई चाहिँ कुनै छर्छ कि भनेर त्यहाँदेखि वरिपरि तपाईँको के भनेदेखि कुनै चिजले घेरिदिने कुराहरू हामीले गऱ्यौँ।
विराटनगरमा सञ्चालित क्षेत्रीय शहरी विकास परियोजना अर्थात् आरयुडिपी अन्तर्गत निर्माण गरिएको सडक कालोपत्रे, नाला निर्माण र ढल निकास कार्यमा एसियाली विकास ब्याङ्कले सुरक्षालाई प्रमुख प्राथमिकतामा राख्न निर्देशन दिएको थियो। ठेकेदार कम्पनी आशिष निर्माण सेवाले निर्माण कार्यमा सुरक्षा अनि सुरक्षित सडक, त्यसपछि सुरक्षित यात्रा भन्ने नारा अगाडि सारेको थियो। यसका लागि ठेकेदार कम्पनीले छुट्टै सुरक्षा इन्जिनियर नै खटाएको थियो। उसैको निर्देशन अनुसार जोखिमपूर्ण निर्माण कार्यहरू पनि सफलताका साथ सम्पन्न भएका छन्। विराटनगरको देवकोटा चोकमा ढल निकासका लागि च्याम्बर निर्माण गर्न निकै गाह्रो भएको थियो। चारैतर्फबाट पानी रसाइरहेको बेला करिब 3 मिटर गहिरो खाल्डो खनेर च्याम्बर निर्माण गर्न कामदारलाई समस्या भएकै थियो। इन्जिनियरहरू पनि परेसान थिए। माटोको ढिस्को खस्ने कार्यका बीच च्याम्बर निर्माण सम्पन्न भयो र अहिले देवकोटा चोक यति सुन्दर देखिएको छ। क्षेत्रीय शहरी विकास परियोजनाका क्रममा देवकोटा चोकदेखि टेलिकम हुँदै शनिहाटसम्मको ढल निर्माण र नाला निर्माण कार्य सबैभन्दा बढी जोखिमपूर्ण र झन्झटिलो रहेको आशिष निर्माण सेवाका सीएम रविन्द्र कुमार ठाकुर सम्झनुहुन्छ।
देवकोटा चौकदेखि टेलिकम हुँदै शनि हाटसम्मको जुन एरिया थियो त्यो हाम्रो लागि सबभन्दा चुनौतीपूर्ण काम थियो, किनभने त्यो बाटोको विड्थ पनि सानो र सिवर गर्दाखेरि 5 मिटर तलसम्म ठुलो हिम पाइप हाल्दाखेरि हामीलाई त्यहाँ धेरै अप्ठ्यारो। फेरि त्यहाँको अन्डरग्राउन्ड जुन माटोको जो ऊ छ त्यो पनि एक्चुअली यस्ता यस्ता चिज राख्दाखेरि टेस्ट गरेर राख्नुपर्ने थियो। त्यहाँ अब फ्लोहरू भइरहेको छ, माटी खन्दाखेरि पानी र बालु नै मैले सुनेको त्यहाँ पहिला खोलाहरू बगिरहेको थियो रे, त्यसको प्रभाव अहिले पनि त्यहाँ देखिन्छ। अर्को कुरा बाटो सानो छ, दुई साइडमा घर छ, 5-5 मिटर तल खन्नुपर्ने, 4-4 मिटर।
यो त्यहाँ एकदम विकटै स्थितिमा हामी परेको थियो। सबभन्दा ठुलो चुनौती फेस गरेको हाम्रो त्यही एरिया हो सर। सेफ्टीको भरपुर व्यवस्था गरेको थियो। सेफ्टीको व्यवस्था हामी नगरेको भए सर त्यहाँ ठुलो ठुलो एक्सिडेन्ट हुने चान्स थियो। तर त्यसको लागि हामीले भरपुर सेफ्टीको लागि हाम्रो एडिबीको जो नर्म्स अनुसार सबै कुरा गरेको थियो र अर्को यसमा महानगरपालिकाको पनि सहयोग पाएको थियो। उसका नगर प्रहरीहरू पनि म्याक्सिमम हामी युज गरेको थिए र यसले हामी त्यो कामलाई सफल गर्न पायौँ, जित्न पायौँ।
एकातिर पुरानो सहर, त्यसमाथि जटिल ढल प्रणाली निर्माण गर्नुपर्ने अवस्थामा विराटनगर नगरवासीले सहयोग गरेकै कारण परियोजना तोकिएको समयमा सम्पन्न भएको परियोजना व्यवस्थापक भरत कुमार न्यौपानेको बुझाइ छ।
बन्छ, बाटो बन्छ, ढल हुन्छ, नाला हुन्छ, राम्रो खालको पिच हुन्छ भनेर कन्भिन्स गरेपछि उहाँहरूले गर्नु नै भएको छ। र खास गरेर अब यो एसटिआइयुपीको बेलामा नै एउटा नगरपालिकाले धेरै सडकहरूलाई चाहिँ क्लियर गरिसकेकोले गर्दा आरयुडिपीको बेलामा अलिकति कमै, दुई चार ठाउँमा त अझै पनि केही केही रह्यो, तर मुख्य चाहिँ रूपमा चाहिँ बाटोहरू चाहिँ क्लियर भइसकेको थियो। बरु के भने र अब काहीँ काहीँ काम निर्माण गर्दै जाँदा तपाईँको घरमा नै पुग्नलाई पनि उसको उहाँहरूको चाहिँ रेगुलर कामहरूमा केही न केही डिस्टर्बेन्स हुन्छ, बाटो नाला ढल हाल्दाखेरि त्यो कुराहरूमा कहिले पनि कसैले त्यसरी मेजर कम्प्लेन गर्नुभएको छैन, सहयोगै गर्नुभएको छ।
विराटनगरको सडक अहिले कुनै विदेशका सहरको भन्दा कम देखिँदैन। यसलाई अझ बढी व्यवस्थित र सुरक्षित बनाउने कार्य जारी रहेको एसियाली विकास ब्याङ्कका परामर्शदाता इन्जिनियर गिरीश चन्द बताउनुहुन्छ। सडक दुर्घटना न्यून गर्न ट्राफिक सिग्नल, सचेतना साइनबोर्ड, सडक सौन्दर्यीकरण जस्ता पूर्वाधारहरू निर्माण गर्ने कार्य जारी छ भने डीएलपी पिरियडमा पनि जारी रहने परामर्शदाता इन्जिनियर गिरीश चन्दले बताउनुभयो।
ट्राफिकहरूसँग पनि कोअर्डिनेसन गरेर कुन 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 ठाउँमा बढी ट्राफिक छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ कोन राखेर हुन्छ कि मिडिलमा, र हामीले चाहिँ कुनै इन्फर्मेसन दिएर हुन्छ कि या चाहिँ हाम्रो कुनै प्रोग्राम गरेर नै इन रोडमै एउटा चाहिँ बन्द कोठामा भन्दा पनि एउटा साइटमै गएर त्यस्तो किसिमको ओरिएन्टेसन दियो भने अलिकति भए पनि हाम्रो चाहिँ सेफ्टीको बारेमा चाहिँ अलिकति अवेरनेसको प्रोग्राम दियो भने अलिकति कम हुन्छ कि भन्ने मलाई लाग्दछ।
सडक निर्माण गर्दा ताका सुरु गरिएको सेफ्टी फर्स्ट भन्ने नारालाई दीर्घकालसम्म जारी राख्न स्थानीयले पनि सहयोग गर्नुपर्ने परामर्शदाता इन्जिनियर चन्दको भनाइ छ। सडक व्यवस्थित र राम्रो भए सवारी चालक र पैदल यात्रु पनि सुरक्षित हुने भएकाले सडकमा निर्माण सामग्री नराखिदिन तथा पैदल यात्रुले सडक पेटी प्रयोग गर्ने बानी बसाल्नुपर्ने विज्ञहरूको सुझाव छ। महानगरपालिकाले पनि सडकलाई टिकाउ बनाइराख्न मर्मत सम्भारका लागि छुट्टै बजेट व्यवस्था गर्नुपर्ने आवश्यकता छ।
प्रत्येक रोडमा नभने तापनि मोर देन 20% रोडमा चाहिँ मोटरसाइकल बाटोमै धुने, गाडीको चाहिँ बाटोमै धुने र ती मेटेरियल कन्स्ट्रक्सन मेटेरियल चाहिँ तपाईँको रोडमै राखेर काम राख्ने, त्यसपछि फोहोरहरू नै तपाईँको रोडमा राखेको देखिरहेको छु, फुटपाथमा राखेको देखिरहेको छु। त्यस्तो किसिमले त्यसले गर्दाखेरि पानी भने यो पिचको ब्ल्याक टपको लागि सबभन्दा ठुलो दुश्मन भनेको नै पानी हो। त्यसले गर्दाखेरि यी चिजहरूलाई चाहिँ एभोइड गर्ने, तिनीहरूलाई चाहिँ सम्झाउने, महानगरपालिकाले पनि तिनीहरूलाई चाहिँ बोलाएर त्यहीँ गएर तिनीहरूलाई चाहिँ सम्झाउने, यहाँ चाहिँ मोटरसाइकललाई धुनु मिल्दैन, यहाँ चाहिँ गाडीलाई धुनु मिल्दैन, यहाँ चाहिँ मेटेरियल राखे पनि फर the time being राख्नु पर्यो, राखिसकेपछि त्यो सफा गर्नु पर्यो।
मुख्य शर्त के भने हामीले बनाएका यी संरचनाहरू जनताले भरपुर उपयोग राम्रो तरिकाले गरिदिनु पर्यो, यसको ओनरसिप लिनु पर्यो, ढल प्रणाली त्यत्तिकै राम्रो तरिकाले चलाउनु पर्यो, फुटपाथबाट हिँड्नु पर्यो, नालाहरूमा फोहोरहरू फालिदिनु भएन, बाटोहरू पनि सफा तरिकाले भनौँ, जहाँ पाए त्यहीँ बाटो राम्रो छ सबै जताततै फोहोर सोहोर फालिदियो भनेदेखि निर्माण सामग्री ल्याएर थुपारिदिने हो भनेदेखि त्यो राम्रो बाटो बनाएको कुनै अर्थ हुँदैन। ती सब कुराहरूमा म्यानेज गर्ने हो। अब रेगुलर मेन्टेनेन्स, अब यति ठुलो बढी सम्पत्ति तपाईँको करिब करिब दुईवटा प्रोजेक्टलाई जोड्नुभयो भने 6 अरबभन्दा बढीको चाहिँ सम्पत्ति विराटनगरमा छ नि त। यो बाटाघाटा, ढल, नाला यी सबै हामीले नै निर्माण गरेका, यिनीहरूलाई रेगुलर मर्मत समार गर्ने कुराहरू पनि हामीले गऱ्यौँ भनेदेखि अब डेफिनेटली यसबाट हामी अर्को फड्को मार्न सक्छौँ।
विराटनगर महानगरपालिकामा करिब 6 अर्ब रुपैयाँको लागतमा चिल्ला सडक, नाला, नालामाथि पेटी, भूमिगत ढल निकास प्रणाली बनाइएको छ। क्षेत्रीय शहरी विकास परियोजनामा एसियाली विकास ब्याङ्क र नेपाल सरकारको 93.6% सहयोग छ भने करिब 6.2% महानगरपालिकाको लगानी रहेको छ।
यसरी निर्माण गरिएको अरबौं लगानीको सडकलाई सफा, सुरक्षित र दीर्घकालीन बनाउन स्थानीयले पनि सहयोग गर्नुपर्ने जनप्रतिनिधिहरूको भनाइ छ।
महानगरपालिकाको नगर प्रहरीले अहिले जहाँ जहाँ अब्सट्याकलहरू छन्, जस्तै अब पेटीमा व्यवसाय गर्ने अथवा पोकाहरू राखिदिने अथवा डिस्टर्ब गर्ने खालको जुन छ अथवा सवारी साधन राख्ने, त्यसलाई सबलाई हटाइदिइरहेछ। अहिले मेन रोडदेखि लिएर यता सबैतिर अहिले त्यसलाई हामी क्लियर गर्दैछौँ र हामीले सडकलाई सडकको रूपमा चाहिँ त्यसलाई सौन्दर्यीकरण गर्ने र पेटीलाई पेटीको रूपमा चाहिँ प्रयोग गर्न दिने, पैदल यात्रीहरूको लागि सुरक्षित एउटा सडकको रूपमा सेफ्टी हेर्नको लागि पनि हामीले त्यसलाई अगाडि बढाउन खोजेका छौँ।
हाम्रो महानगरपालिकाका कर्मचारी हैन ट्राफिकहरूबाट हामीले साथ लिएर हाम्रा नगरका नगर रक्षक साथीहरूलाई पनि हामीले त्यसमा चाहिँ बजारलाई व्यवस्थित गर्ने हैन, सडक व्यवस्थित गर्ने हाम्रो नगरका नगर रक्षक साथीहरू पनि लागि नै रहनु भएको छ, हामीले गरि नै रहेको छौँ। अझै हामी अलिकति नगरका नगरवासीहरूले पनि अलिकति सचेत भइदिनु, सफा सुग्घर गर्नको लागि मात्रै हो, अरू त केही होइन हैन, अरू सबै नगरपालिकाले नै गर्ने पनि हो।
बाटो फिलिली भइसकेपछि नि अब गाडीको स्पिडहरू अन्त भएको ठाउँमा पनि विशेष गरी स्टुडेन्टहरूले हैरान पार्छन्। हामी राति हेर्छौँ कि यस्तो पार्छ, अब बुढाबुढीहरू बाटोमा हिँडेको हुन्छन्। फेरि हाम्रोमा के एउटा ट्रेन पनि बसिसकेको छैन भने त्यो पेटीबाट हिँड्नुपर्छ भन्ने ट्रेन अझ पनि छैन क्या। एउटा त्यो एउटा चाहिँ सचेतना कार्यक्रम पनि हामीले एकचोटि त चलायौँ, तर मान्छे पिछेबाट हिँड्न खोज्छ क्या। त्यो पेटीमाथि कति राम्रो स्ल्याब बनाइदिएको छ नि त बाटो हिँड्ने होइन, मान्छेमा त्यो छैन। त्यसले गर्दाखेरि धेरै दुर्घटनाहरू पनि भइरहेको छ, हुन्छ पनि, तर पनि पहिलेभन्दा अलि अथवा छ। अनि यो सवारी जुन दुर्घटना र सवारी स्पिड लापरवाही गर्ने हुन्छ नि, अब यो चाहिँ फेरि हामीसँग भन्दा पनि विशेष गरी ट्राफिक प्रहरीसँग सम्बन्धित कुरा हो क्या। अब ट्राफिकले सबै ठाउँमा ट्राफिक राखिदिन पनि सक्दैन।
सुरक्षित यात्राका लागि सुरक्षित सडक आवश्यक हुन्छ। यसका लागि सरोकारवालाहरू सबैले सडक अनुशासन पालना गर्नुपर्छ। चाहे सवारी चालक होस् वा पैदल यात्रु, सडक अनुशासन पालना गराउन सचेतना कार्यक्रमहरू सञ्चालन गर्नुका साथै साना ठूला सबै सडकमा ट्राफिक चिन्ह लगाउने कार्यमा महानगरपालिका र स्थानीयको सहयोग जारी राख्नुपर्छ।
सडक पेटीलाई क्लियर गर्ने अनि आवश्यकता अनुसार जेब्रा क्रसहरू राख्ने अनि सडकमा लाइनिङहरू तान्ने, रेखाहरू तान्ने काम र अन्य सचेतनामूलक बोर्डहरू राख्ने काम, जानकारीमूलक बोर्डहरू राख्ने काम। र मैले सुनिरहेको छु महानगरपालिकाले ओभरहेड ब्रिजको लागि पैदल यात्रुलाई बाटो क्रस गर्नको लागि ओभरहेड ब्रिजको पनि सायद टेन्डर भइसकेको मैले सुनेको छु। त्यो विभिन्न ठाउँहरूमा बनिरहेको पनि छ। र जब सडक कम्प्लिट भइसकेपछि हामीहरूले पैदल यात्रु मात्रै होइन, सवारी साधन चालकहरूलाई पनि अवेरनेसका प्रोग्रामहरू चलाएर यो सडक अलिकति दुर्घटनामा न्यूनीकरण गर्न सकिन्छ।
अरबौंको लगानीको सडकलाई वर्षौंसम्म टिकाइराख्ने जिम्मेवारी पनि महानगरपालिका र महानगरवासीको दायित्व बन्नुपर्छ। परियोजना अन्तर्गत 40 mm को सडक बनाइएकाले यसको भारवहन क्षमता अनुसार सवारी चल्न दिए मात्रै यो सडकको आयु बढ्छ। आरयुडीपी अन्तर्गत निर्माण गरिएका सडकलाई सुरक्षित र टिकाऊ बनाइराख्न बढी भारवहन क्षमताका सवारी साधनहरूलाई सहरभित्र प्रवेशमा रोक लगाउन इन्जिनियरहरूले सल्लाह दिएका छन्।
फाल्टको थिकनेस 4 सेन्टी हो। अस्ति नै ठुला ठुला कार्यक्रमहरू धेरै मैले त्यहाँ भाइनचोकमा भयो। त्यो हुँदाखेरि के भयो त ठुला ठुला गाडीहरूलाई डाइभर्ट गरिदियो यो सानो यो बाटोतिर। यो बाटोको त एउटा लोडको आफ्नो क्षमता हो, जुन हाम्रो धरान रोडको जस्तो त यो छैन। तर अब कार्यक्रमहरू गर्दाखेरि त के भयो, गाडीहरू डाइभर्ट गरियो। अब यस्ता यस्ता कार्यक्रमहरू बाटोमा नगरिकन हैन फिल्डहरूमा गराइदिनु पर्यो र मेन बाटोबाट नै हेभी गाडीहरू जानुपर्छ, यस्ता साइडहरूमा जानुहुन्न। यसले के हुन्छ, यो बाटोको बिगार्छ।
अब ठुल्ठुला गाडीहरू मुख्य मुख्य सडकदेखि बाहेक अरू ठाउँमा हिँड्न नदिने भन्ने खालको पोलिसीको रूपमा त यो जारी छ। तर अब यो प्रोजेक्टले मात्रै यो जाने जनताको पनि ठुलो गाडीहरू हिँड्ने बेला रोक्नु पर्यो, यो हाम्रो यो खालको बाटो होइन भनेर एवारनेस पनि हुनु पर्यो। जनप्रतिनिधिज्यूहरू पनि, वार्ड अध्यक्ष, वार्ड सदस्यज्यूहरू, उहाँहरूले पनि यो कुरामा अलिकति हुनु पर्यो।
विराटनगरको डुबान समस्या र दीर्घकालीन रूपमा ढल निकासको प्रबन्ध गर्न क्षेत्रीय शहरी विकास परियोजना सुरु गरिएको थियो। परियोजना अन्तर्गत निर्माण गरिएको करिब 76 किलोमिटर कालोपत्रे सडक, 82 किलोमिटर व्यवस्थित नाला, र 18 किलोमिटर भूमिगत ढल प्रणालीले विराटनगरलाई सुरक्षित र व्यवस्थित सहर बनाएको छ। अब अरबौंको यी संरचनालाई जोगाउने र सफा सुग्घर राख्ने जिम्मेवारी महानगरवासीको काँधमा छ। सुरक्षित सडक र सुरक्षित यात्राका लागि ट्राफिक नियमको पालना अत्यावश्यक शर्त हो। पैदल यात्रुले जेब्रा क्रसिङको प्रयोग गर्ने, फुटपाथबाट मात्रै हिँड्ने तथा सवारी चालकहरूले बजार क्षेत्रमा गति सीमित गरेर सवारी साधन चलाए सडक दुर्घटना न्यून गर्न सकिन्छ। सवारी साधनहरू तोकिएको पार्किङ क्षेत्रमा राख्न र ट्राफिक नियम पालना गर्न परामर्शदाता र क्षेत्रीय शहरी विकास परियोजनाले सडक प्रयोगकर्ताहरूलाई आग्रह गरेको छ।